ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धि नेपाल सरकार र कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष इफ्याडको संयुक्त पहलमा सञ्चालित छ। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले यो आयोजनाको कार्यान्वयन गरिरहेको छ। आयोजनाले प्रदेश नम्बर 1, 2 र 3 अन्तर्गतका 16 जिल्लाका विभिन्न 208 वटा गाउँ नगरपालिकाहरूमा काम गर्दछ। यस आयोजनाको सहसम्भाग 1-3 अन्तर्गत विपन्न युवाहरूलाई गुणस्तरीय सिप प्रदान गरी मर्यादित कामको अवसर प्राप्त गर्न या सिपमा आधारित स्वरोजगारीमा स्थापना गर्न सक्षम बनाइन्छ। आयोजनाको यस सहसम्भागमा हेल्भेटास नेपालको प्राविधिक सहयोग रहेको छ। तालिम तथा रोजगार प्रदायक संस्थाहरूले हेल्भेटास नेपालको प्रत्यक्ष सुपरिवेक्षणमा तालिम सञ्चालन गर्दछन्। साथै तालिम पछिको रोजगारीलाई सुनिश्चित गर्नका लागि पनि जिम्मेवार हुन्छन्। आयोजनाले नतिजामा आधारित भुक्तानी अवधारणालाई आत्मसात गर्दै तालिम तथा रोजगार प्रदायक संस्थाहरूबाट व्यावसायिक तालिम सम्बन्धी सञ्चालनका लागि सहकार्य गर्दै आइरहेको छ। सम्भाव्य पेसा पहिचानका लागि सेवा प्रदायक संस्थाहरूले सम्भाव्य उपक्षेत्रको आधारमा द्रुत बजार विश्लेषण गर्दछन्। सेवा प्रदायकहरूले बजारमा जुन पेसामा श्रमको माग रहेको छ, सोही पेसाका लागि प्राविधिक तथा वित्तीय प्रस्तावनाहरू पेश गर्दछन्। सेवा प्रदायकहरूको छनौट उनीहरूले पेश गरेका आशय पत्र, प्राविधिक तथा वित्तीय प्रस्तावनाहरूको आधारमा गरिन्छ। स्थानीय सरकारको सहभागितामा तालिमका प्रशिक्षार्थीहरूको छनौट गरिन्छ। यसका साथै सहसम्भाग 1-3 अन्तर्गत व्यावसायिक सिपमूलक तालिमहरू सञ्चालन तथा अनुगमनका लागि स्थानीय सरकारसँग सहकार्य गर्ने गरिन्छ।
निरन्तर रूपमा युवाहरूलाई तालिम दिलाउने काम गरिरहेका छौँ। त्यही सन्दर्भमा समृद्धि परियोजना, यो ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धिसँग पनि हामीले विगत 2 वर्षदेखि निरन्तर रूपमा साझेदारी भन्दा पनि उहाँहरूकै कार्यक्रममा हामीले केही सानो सहभागिता जनाएर तालिमहरू दिइरहेका छौँ।
त्यति मात्रै नभएर नगरपालिकाले हिजो तालिमको लागि तालिम आशा उनीहरूको अपेक्षा अनुसार, उहाँहरूको अपेक्षा अनुसार हामीले तालिम दियौँ, तर हामीले फेरि फलोअप गर्न सकिराखेनौँ। आय आर्जनका कुराहरूमा जुन एकदम फलोअप गरिराखेर निरन्तर चाहिँ उहाँ जुन सोच राख्नु भएको छ र जुन त्यो फलोअप गरिराख्नु भएको छ, त्यसमा चाहिँ मलाई धेरै चित्त बुझेको छ। त्यसले गर्दा समृद्धिले राखेको कार्यक्रमहरू चाहिँ असाध्यै राम्रो छ। अनि महिलाहरूलाई दक्ष बनाउने सवालमा चाहिँ एकदमै म प्रफुल्ल छु यो कुराले चाहिँ।
समृद्धि परियोजना र हेल्भेटास बीचको समन्वयबाट यो कार्यक्रम सञ्चालन हुन्छ र कार्यक्रम सञ्चालन गर्नका लागि सेवा प्रदायक संस्थाहरू छनौट गरिन्छ। त्यो भुक्तानी प्रोसेस पनि झन्झटिलो छ। यदि तपाईँहरूले यो तालिम लिएर काम गर्नु भएन भने यो तपाईँहरूलाई तालिम दिने संस्थाले तपाईँहरूलाई तालिम दिएको मिसहरूलाई दिने पैसा पनि तलब पनि पाउँदैन। तपाईँहरूले काम गरेपछि मात्रै पुरै पैसा यो संस्थाले पाउँछ।
गुणस्तरीय तालिम तथा तालिम पश्चातको रोजगारको सुनिश्चितताका निम्ति तालिम पूर्व, तालिमको अवधिमा र तालिम पश्चात विभिन्न चरणमा अनुगमन गर्ने गरिन्छ। आयोजना अवधिभरि 27,000 विपन्न तथा पछाडि पारिएका वर्गका युवाहरूलाई व्यावसायिक सिप तालिम प्रदान गर्ने लक्ष्य रहेको छ। जसमध्ये कम्तीमा 50% महिला हुनुपर्ने साथै तालिम प्राप्त गरेका प्रशिक्षार्थीहरूमध्ये 80% अनिवार्य रूपमा रोजगार प्राप्त गरेका र तालिम सकिएको 6 महिना प्रति महिना रु 10,000 आम्दानी गरेको हुनुपर्ने प्रावधान रहेको छ।
तालिम लिएर मलाई धेरै फाइदा भएछ जीवनमा। अहिले आफ्नै खुट्टामा उभिन पाएछु, छोराछोरीलाई बोर्डिङ स्कुलमा पढाउँदैछु होइन। अब आमा बुवालाई राम्रोसँग राखेको छु, आफू पनि राम्रैसँग छु।
धेरै सिक्यो काम, यसैले गर्दाखेरि अहिले म चाहिँ दिनको 1000, 1500, 2000 मजाले कमाउँछु।
हालसम्म 2075-76 र 77-78 गरी 2 वर्षको अवधिमा 14,322 व्यक्तिहरूले व्यावसायिक सिप विकास तालिम प्राप्त गरेका छन्। तालिम प्राप्त गरेका मध्ये 54% महिला रहेका छन्। आर्थिक वर्ष 2078-79 मा थप 13,000 युवाहरूलाई तालिम प्रदान गर्ने लक्ष्य रहेको छ। प्राविधिक व्यावसायिक शिक्षा तालिम क्षेत्रका उपक्षेत्र विश्लेषण गरेका आधारमा सम्भाव्य देखिएका अटोमोबाइल, निर्माण, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, स्वास्थ्य, मेकानिकल, टेक्सटाइल, पर्यटन, आतिथ्य सत्कार जस्ता उपक्षेत्र लगायतका अन्य उपक्षेत्रहरू। हालसम्म समृद्धि आयोजनाले यी उपक्षेत्रहरूले समेटेको 28 किसिमका व्यवसायहरूमा तालिम प्रदान गरिरहेको छ, जसमा मुख्यतया डकर्मी, सिकर्मी, टेलरिङ, सौन्दर्यकर्मी, आल्मुनियम फेब्रिकेटर, आर्क वेल्डर, विद्युत जडान, हाते कढाई, मोबाइल फोन रिपेयर, प्रारम्भिक बाल विकास सहजकर्ता, कुक आदि पर्दछन्। प्रशिक्षार्थीहरूलाई तालिम पूर्व पेशागत वृत्ति परामर्श र तालिमको दौरान जीवनोपयोगी सिप, वित्तीय व्यवस्थापन तथा उद्यमशीलता विकास सम्बन्धी ज्ञान प्रदान गरिन्छ। यो कार्यक्रमले प्रशिक्षार्थीको सिप परीक्षणलाई अनिवार्य गरेको छ। तालिम सम्पन्न भए लगत्तै सिप परीक्षण गरिनुपर्नेछ।